हेलो, नमस्ते सबैजना। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बीबीएस थर्ड इयर फाइनेन्सको युनिट 3 डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन्सको सोल्युसनहरू गर्नेछौँ है। हाम्रो यो भिडियो चाहिँ पार्ट 2 रहेको छ है युनिट 3 को। हामीले अघिल्लो भिडियोमा चाहिँ हामीले यसको फर्मुलाहरू लेखेर बेसिक कन्सेप्ट चाहिँ बुझेको थियौँ र आजको भिडियोमा चाहिँ हामी यसको सोल्युसनहरू गर्नेछौँ है। आजको भिडियोमा चाहिँ हामी मेनली गरेर अस्मिता पब्लिकेसनको बुकबाट यो सर्ट हैन, मेनली सर्ट र केही न्युमेरिकल्स यो केही चाहिँ लङहरू गर्नेछौँ है। यदि तपाईँहरू सिधै बुकको सोल्युसन नहेरिकन ओल्ड is गोल्डको सोल्युसन हेर्न चाहनुहुन्छ भने हैन, यदि पास्ट क्वेसनको 2082 मा आएको, 81 मा आएको, 80 मा आएको क्वेसनहरूको सोल्युसन हेर्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ है। हामीले अलरेडी अपलोड गरिसकेको छौँ। तपाईँहरूले अहिले यो भिडियो हेर्दाखेरिसम्म हाम्रो च्यानलमा अलरेडी अपलोड भएको छ। तपाईँहरू डिस्क्रिप्सन चेक गर्नुभयो भने मैले त्यहाँ लिङ्क राखिदिएको हुन्छु, नत्र सिधै च्यानलमा जानुहोस्, प्लेलिस्टमा जानुहोस्, बीबीएस थर्ड इयर फाइनेन्स भन्ने, अनि त्यहाँ गएर हेर्नुहोस् है। हाम्रो अर्को नेक्स्ट पार्टहरूमा आएको छ है, त्यो तपाईँहरू त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ अहिले सुरुदेखि नै हेर्न चाहनुहुन्छ भने चाहिँ ल आजको भिडियो हामी सुरु गरौँ है। आज चाहिँ हामी मेनली यो हेर्छौँ, सुरुमा हेरौँ होइन। अब क्वेसन नम्बर 1 2 3 4 5 6 7 8 9 10 सम्म त हाम्रो के छ, थ्योरी नै छ है। अब हामी न्युमेरिकल हेरौँ, हामी चाहिँ न्युमेरिकल गर्नेछौँ है त। पहिला क्वेसन नम्बर 11 मा के भने हेरौँ त, Calculate return on assets if profit margin ratio is 12% and assets utilization ratio is 1.3 times रे है। हामीलाई के सोध्यो, रिटर्न अन एसेट्स। के सोध्यो, रिटर्न अन एसेट्स। अनि हामीलाई के दियो, प्रफिट मार्जिन रेसियो दियो 12% र एसेट्स युटिलाइजेसन रेसियो दियो 1.3 टाइम्स है। हामीले अलिकति यसको बारेमा पढेको थियौँ हैन, फर्मुलाको पार्टमा हेर्नुहोस् त, हामीले यसको फर्मुलाको पार्टमा पढेको थियौँ रिटर्न अन एसेट्स भनेर है, रिटर्न अन एसेट्स भनेर पढेको थियौँ हैन। अनि के भनेको थियौँ भन्दाखेरि दुईवटा तरिकाले निकाल्न सक्छ है। कुनै बेला net income total assets दियो भने, कुनैमा profit margin asset utilization ratio यो दियो भने है। अहिले हामीलाई के दिएको छ, यो दिएको छ है, पिएम दिएछ, एयु दिएछ भनेपछि हामीले यो इन्टु यो गरेर निकाल्न सकियो हैन। हेर्नुहोस् त, पहिला गिभन टिपम प्रफिट मार्जिन रेसियो 12% अथवा 0.12 भयो हैन, एसेट युटिलाइजेसन रेसियो 1.3 टाइम्स दिएछ र हामीलाई के निकाल भन्यो, रिटर्न अन एसेट्स है, रिटर्न अन एसेट्स आरओए निकाल भन्ने। नाउ हामीलाई के थाहा छ, फर्मुला थाहा छ। रिटर्न अन एसेट्सको के हो फर्मुला, पिएम इन्टु एयु है, profit margin ratio into assets utilization ratio है। अब तपाईँहरूले यसमा चाहिँ 0.12 इन्टु 1.3 गर्नुभयो भने पनि आउँछ। त्यो गर्दाखेरि तपाईँको जिरो पोइन्टमा आउँछ के है, 0.156 आयो, त्यसलाई फेरि पर्सेन्टमा लानुपर्छ। त्यही भएर सिधै पर्सेन्टमै है, जति पर्सेन्ट छ नि त्यही पर्सेन्टै राखेर गरिदिनु भने सिधै पर्सेन्टमा, किनकि एन्सर त हामीलाई पर्सेन्टमा निकाल्न पऱ्यो होइन। त्यही भएर तपाईँको सिधै पर्सेन्ट निकाल्न चाहिँ यो चाहिँ पर्सेन्टमै राख्नुहोस् र यो चाहिँ टाइम्समै राख्नुहोस्, गर्दाखेरि हाम्रो आइहाल्यो एन्सर है। हाम्रो आरओए रिटर्न अन एसेट्स कति आयो, 15.6% आयो है। यस्तै हुन्छ क्या क्वेसन, एकदम एउटा फर्मुला राखेर एन्सर आयो है। अब अर्को हेरौँ त, क्वेसन नम्बर 12 मा के भनेछ, Calculate loan ratio if a bank has gross loss and advances of rupees 9 98, sorry, 9,800 million, loan loss provision of rupees 300 million, total assets of rupees 18,000 million रे। हामीलाई के निकाल भन्यो हेरौँ त, लोन रेसियो निकाल भन्यो हैन, लोन रेसियो निकाल भन्यो र हामीलाई ग्रस लस एन्ड एडभान्स दियो 9,800, लोन लस प्रोभिजन दियो 300 मिलियन र टोटल एसेट्स दियो 18,000 मिलियन है। हामीलाई के सोध्यो, लोन रेसियो है। हामीले यसको नि फर्मुला लेखेको थियौँ हैन, हामीले लोन रेसियो फर्मुला लेखेको थियौँ हैन। के हो, net loans divide by total assets, net loans है। अब हामीलाई के दिएको छ यसमा, हामीलाई यसमा दिएछ दुईटा कुरा है, एउटा ग्रस लोन एन्ड एडभान्स भनेर दिएछ 9,800 र लोन लस प्रोभिजन भनेको छ 300। अब नेट निकाल्नलाई, नेट लोन निकाल्नलाई के गर्नु पर्यो, हामीले gross loan minus loan loss provision गर्नु पर्यो है। यो माइनस यो गर्यो, हाम्रो नेट लोन्स आयो र हाम्रो टोटल एसेट्स त सिधै दिएको छ 18,000 है। यो गर्ने, यो माइनस यो गर्ने, डिभाइड बाई यो गर्ने, पोइन्टमा आउँछ, यसलाई पर्सेन्टमा लाने, 52.78% आयो। Any doubt? I don't think so है त। ल यो पनि सकियो। अब हामी हेरौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 है। के सोधेछ, what is the tax exposure rate रे। ट्याक्स एक्सपोजर रेट भनेको ट्याक्स रेट है, tax ratio of a bank who paid rupees 100 million tax। के रहेछ यसको ट्याक्स कति दिँदैछ, 100, sorry, 1000 million on rupees 4000 million income before tax। Income before tax भनेको के हो, अपरेटिङ इन्कम हैन। नेट इन्कममा, नेट इन्कम चाहिँ के हो? अपरेटिङ इन्कममा ट्याक्स घटाएपछि बल्ल आउने हो नि त हाम्रो नेट इन्कम, हैन। यसको अपरेटिङ इन्कम दिएको कि हामीलाई 4000 मिलियन चाहिँ के रहेछ? इन्कम बिफोर ट्याक्स, त्यो भनेको अपरेटिङ इन्कम। र हामीलाई चाहिँ के निकाल भन्यो? ट्याक्स रेसियो निकाल भन्यो है। हेर त हामीलाई के दिएछ? इन्कम ट्याक्स दिएछ है। कति हो ट्याक्स, कति हो भने हामीलाई 1000 मिलियन भने र कति हो हाम्रो अपरेटिङ इन्कम भने 4000 मिलियन भने। अब हामीले के निकाल्ने? ट्याक्स रेसियो निकाल्ने है। यो पनि हामीले फर्मुला लेखेको थियौँ है त। हामीले नलेखेको फर्मुला केही पनि आउँदैन के है, सबै लेखेको छौँ। Tax ratio income tax divide by total operating income. Total operating income भनेको के हो? इन्कम बिफोर ट्याक्स हैन, इन्कम बिफोर ट्याक्स है गरेपछि आइहाल्यो। हाम्रो 1000 डिभाइड बाई 4000 कति आयो? 0.25 अथवा 25% भनेर यो पनि आयो है त। अब हेरौँ हाम्रो क्वेसन नम्बर 14 मा सोधेको एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन है यो। हाम्रो लगभग हरेक वर्ष आउँछ कि यो क्वेसन, गाह्रो पनि फेरि केही छैन यसलाई, न्युमेरिकल प्रब्लम भन्ने कि थ्योरिटिकल भन्ने, यसमा केही पनि त्यस्तो छैन। हेरौँ त, gap ratio of bank A is 25% and of bank B is 35%। Gap ratio यसको नि हामीले अलिकति हेरेको थियौँ होइन। ग्याप रेसियो ब्याङ्क ए को चाहिँ 25% छ अरे र ब्याङ्क बीको चाहिँ 35% छ अरे। Which bank is more interest rate sensitive रे, कुन चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ बढी सेन्सिटिभ छ भन्यो है। हामीले सिम्पल रूपमा बुझ्दाखेरि जसको धेरै भयो त्यसको होइन, जुन ब्याङ्कको धेरै छ नि इन्ट्रेस्ट रेट त्यही चाहिँ बढी इन्ट्रेस्ट रेट सेन्सिटिभ छ भनेर भन्नुहुन्छ है। तपाईँहरूले सिम्पल त्यही मात्रै लेख्नु भयो भने भयो यसमा होइन। Bank B gap ratio is more interest rate sensitive because it has more gap ratio than bank A भनेर लेख्दै नै भयो होइन। त्यसमा अलिकति थपेर होइन, Bank B has a higher gap ratio of 40% than Bank A 30%, making it more sensitive to interest rate change भनेर लेख्दै भयो। यसमा त्यो न्युमेरिकलहरू सल्भ गर्नुपर्ने केही छैन, किनकि हामीलाई ग्याप रेसियो दिएकै छ होइन। र कुन चाहिँ बढी सेन्सिटिभ छ भनेर सोधेको के, जुनको धेरै भयो त्यो होइन, जुन चाहिँ धेरै छ नि त्यही चाहिँ बढी सेन्सिटिभ छ भन्ने हो कि हामीले यसमा है। यसमा हामीले ग्याप रेसियो निकाल भनेको छैन, यदि निकाल भनेको भए हामीले निकाल्न पर्ने थियो, हामीले फर्मुला लेखेको थियौँ नि ग्याप रेसियोको होइन, तर यसमा हामीलाई निकाल भनेको छैन। हेर्नु त ग्याप रेसियोको हामीले फर्मुलाहरू छ नि हो। यसमा के हो, यसको ग्याप निकाल्ने छ rate sensitive assets minus RSL होइन, आरएसए आरएसएल भनेर भनेको थियौँ। अनि त्यसपछि ग्याप रेसियोको चाहिँ gap divide by total assets यो थियो होइन। यसमा चाहिँ हामीलाई केही पनि भनेको छैन, कुन चाहिँ बढी सेन्सिटिभ मात्रै भन्यो, त्यो गर्दाखेरि जुनको धेरै भयो त्यो है भनेपछि सकियो नै। अब क्वेसन नम्बर 15 मा हेरौँ त, क्वेसन के छ, अलिकति लामो छ यो चाहिँ। Suppose that ABC Bank Limited lend rupees 500 million रे। कति लेन्ड गर्यो रे, लोन कति रहेछ? 5000 मिलियन रहेछ। At 10.43% interest rate रे। इन्ट्रेस्ट रेट चाहिँ कति रहेछ रे? 10.43%। Further suppose that bank pays tax on interest income at 30% रे है। ट्याक्स रेट चाहिँ कति रहेछ? 30% रहेछ हैन। त्यसपछि के भन्यो, and total charge before capital charge 1% of the loan amount रे। अनि क्यापिटल चार्ज कति रहेछ? 1% अफ लोन। लोन कति हो? 500 मिलियन हैन। भनेपछि 500 मिलियनको 1% चाहिँ के रहेछ? क्यापिटल चार्ज है। Calculate the return on equity capital if percent of allocated equity capital is 16% of the loan amount। ल हेरौँ है, यो चाहिँ अलिकति लामो छ, अलिकति बुझौँ है। अब हामीलाई के के दिएछ हेरौँ त। पहिला लोन एमाउन्ट भनेर दिएछ है, 500 मिलियन। लेन्ड भनेको के हो? लोन हो नि होइन। लोन कति रहेछ? 500 मिलियनको रहेछ र इन्ट्रेस्ट रेट कति छ? 10.43% छ। इन्ट्रेस्ट 10.43% छ भने हाम्रो इन्ट्रेस्ट एमाउन्ट कति हुन्छ निकाल्न परेको चाहिँ है। यो सोधेको छैन तर हामीले निकाल्न पर्ने हुन्छ। लोन एमाउन्टको इन्ट्रेस्ट रेट कति पर्सेन्ट छ? लोन एमाउन्ट 500 इन्टु 10.43% गर्दाखेरि 52.15 मिलियन। यो चाहिँ के भयो हाम्रो इन्ट्रेस्ट एमाउन्ट है। इन्ट्रेस्ट एमाउन्ट चाहिँ कति रहेछ? 52.15 मिलियन है। अब ट्याक्स रेट कति छ हाम्रो? 30% भने है नि, यो इन्ट्रेस्ट एमाउन्टको 30% हुन्छ के हैन। इन्ट्रेस्ट रेट कति, सरी इन्ट्रेस्ट एमाउन्ट कति छ हाम्रो? 52.15 हो। यो 30% अफ 52.15 गर्दाखेरि हाम्रो 15.645 मिलियन आउँछ है। कति आयो हाम्रो? 15.645 मिलियन आयो। यो चाहिँ के आयो? ट्याक्स रेट है। यो सबै निकाल्न पऱ्यो। यसमा चाहिँ अलिकति लामो छ होइन, यस्तो हामीलाई 2 मार्क्समा सोध्दैन है, 2 मार्क्स सोध्दैन, तर बुकमा दिएको छ यो सर्टमै भनेर, त्यही भएर हामीले गऱ्यौँ। अब क्यापिटल चार्ज कति भने 1% अफ लोन भन्यो नि त, 1% अफ यो 500 मिलियन भनेपछि क्यापिटल चार्ज कति रहेछ? 5 मिलियन रहेछ है। ल भनेपछि अब हामीले के थाहा भयो हामीलाई? इन्कम आफ्टर ट्याक्स है। इन्कम आफ्टर ट्याक्स कति भयो? अब हाम्रो यहाँ निस्किसक्यो नि होइन, इन्ट्रेस्ट एमाउन्ट 52.15। अब यसमा ट्याक्स कति लाग्यो? 15.645 हो। यो घटाएपछि हाम्रो के आयो? इन्कम आफ्टर ट्याक्स आयो 36.505 million है। त्यसो भए नेट इन्कम चाहिँ कति भयो त? नेट इन्कम अब यसमा के घटाउने? क्यापिटल चार्ज घटाउने है। हाम्रो यो 36.505 आयो, त्यसमा 5 घटाउने हाम्रो क्यापिटल चार्ज गर्दाखेरि 31.505 मिलियन आयो है। हाम्रो के आयो? यो नेट इन्कम आयो। हामीलाई यसमा सोधेको चाहिँ के छ त? हामीलाई यसमा सोधेको छ calculate the return on equity है। रिटर्न अन इक्विटी सोधेको भनेपछि अब हेरौँ, अब पहिला क्यापिटल ए इक्विटी क्यापिटल पनि निकालौँ। अब हामीलाई यहाँ भने है नि 16% भनेर हेरौँ त, 16% अफ the loan amount चाहिँ के रहेछ? हाम्रो इक्विटी क्यापिटल रहेछ। अब हामीलाई के थाहा भन्दाखेरि रिटर्न अन इक्विटीको फर्मुला के हो अगाडि नै थियौँ होइन। रिटर्न अन इक्विटीको फर्मुला के हो? Total income divide by total equity होइन, total A sorry net income divide by total equity, net income divide by total equity। अब नेट इन्कम त आयो हाम्रो होइन, इक्विटी क्यापिटल कसरी निकाल्ने? अब 16% भन्यो नि, 16% अफ के को त? यो हाम्रो यो लोन एमाउन्टको है। गरेपछि 16% अफ 500 मिलियन गरेपछि हाम्रो 80 मिलियन हाम्रो इक्विटी क्यापिटल आयो। त्यसमा अब फर्मुला आइहाल्यो। अब हाम्रो फर्मुला ट्याक्कै लेख्नु भइहाल्यो, return on equity equal to net income divide by total equity capital गर्दाखेरि 31.505 divide by 80 गर्दाखेरि हाम्रो 0.3938 आयो। त्यो भनेको कति हो? 39.38% है। ल, यो चाहिँ अलिकति लामो भयो तर बुझ्न खासै गाह्रो छैन है त। ल, हामीले यति गर्नको लागि नै सबैको निकालेको हो कि। त्यसपछि अब हामी हेरौँ 16 नम्बरमा। 16 नम्बरमा के छ है? What is economic value added रे, इकोनोमिक भ्यालु एडेड EVA सोधे है। हामीले लास्टमा गएको थियौँ नि 26 नम्बरमा, हो त्यो सोधेको यसमा। What is economic value added if tax adjustment earning of rupees of a bank is rupees 1892 million and opportunity cost of capital is rupees 836 million रे है। ट्याक्स एडजस्टेड अर्निङ चाहिँ कति रे? 1892 र अपर्च्युनिटी कस्ट अफ क्यापिटल चाहिँ कति रे? 836 मिलियन रे। अब हामीलाई के सोधेको थियो? इकोनोमिक भ्यालु एडेड है, EVA है। हामीले यसको फर्मुला लेखेको थियौँ नि, हो यहाँ लास्टमा लेखेको EVA is equal to adjusted earning minus opportunity cost of capital। ल, केही छैन नि त यसमा त। एडजस्टमेन्ट क्यापिटल भनेको यही भइहाल्यो हाम्रो 1892 मिलियन र हाम्रो अपर्च्युनिटी कस्ट अफ क्यापिटल भनेको 836 मिलियन गर्दाखेरि हाम्रो आइहाल्यो 1056 मिलियन है। ल, यो पनि हामीले गऱ्यौँ 16 नम्बरको। हेरौँ त, 16 नम्बरको हामीले गऱ्यौँ। 16 नम्बरको हामीले गरेपछि 17 र 18 हाम्रो के छ? थ्योरिटिकल छ। अब हामी हेरौँ लङ न्युमेरिकल क्वेसन है। अब हामी न्युमेरिकल क्वेसन हेरौँ। 3.1मा के सोध्यो हामीलाई है? The following figure are extracted from the balance sheet and income statement of NMB Bank and NB Bank for the financial year 2021-22 है। अब हामीलाई यहाँ केही इन्फर्मेसनहरू दिएको छ र हामीलाई केही क्यालकुलेट गर भन्यो। Calculate ROE, return on equity, ROA, return on assets and equity multiplier of both bank for the financial year 2021-22 रे है। अब हामीलाई यहाँ दिएछ है इन्फर्मेसनहरू र यो इन्फर्मेसनहरू हेरेर एनएमबी ब्याङ्क र एनबी ब्याङ्कको है, एनएमबी ब्याङ्क र नेपाल ब्याङ्कको के गर्नु पर्यो हामीले? Return on equity, return on assets, equity multiplier निकाल्न पर्यो है। अनि के बीमा के भने which bank is better performer रे, कुन चाहिँ ब्याङ्कले चाहिँ बेटर पर्फर्म गरेर रहेछ भनेर हामीले निकाल्न पर्ने हुन्छ है। यो निकालेपछि यसकै आधारमा हामीले यसको एन्सर गर्ने हो। यो थ्योरिटिकल भयो, यो चाहिँ थ्योरी भयो, यो चाहिँ न्युमेरिकल भयो है त। अब हेरौँ, आरओई निकाल्न पर्यो, आरओए निकाल्नु पर्यो, इएम निकाल्न पर्यो है। हामीले यो आउँछ है। अब हेरौँ त क्यालकुलेसन अफ आरओई है। के निकाल्नु पर्यो सुरुमा? रिटर्न अन इक्विटी निकालौँ है। सुरुमा एउटा ब्याङ्कको, फेरि अर्को ब्याङ्कको, त्यसपछि रिटर्न अन एसेट्स गर्नु पर्यो एउटा ब्याङ्कको, फेरि अर्को ब्याङ्कको है। अब हेरौँ, हामीलाई के थाहा छ भन्दाखेरि रिटर्न अन इक्विटी निकाल्ने फर्मुला थाहा छ। के हो त्यसको formula? Net income divide by total common equity है। के रहेछ? Net income divide by total common equity है। हामीले अघि नै हेऱ्यौँ नि, हो त्यही नै त हो सुरुकै फर्मुला के है। रिटर्न अन इक्विटी के हो? Net income divide by total common equity है नि त हो। अब हामीलाई के दिएछ के दिएछ हेरौँ है। अब के के दिएछ, कहाँ कहाँ दिन्छ भनेर हेरौँ। अब हामीलाई नेट इन्कम भनेर दिएछ। नेट इन्कम के दिएछ हामीलाई? 15,000 है। 15,000 त भयो हाम्रो एनएमबी ब्याङ्कको। ल, अहिले त हामीले एनएमबी ब्याङ्कको निकाल्दैछौँ नि, फर एनएमबी ब्याङ्क भनेर है, फर एनएमबी ब्याङ्क आरओई है। नेट इन्कम कति भयो हाम्रो? 15,000। Total common equity, total common equity भनेको के हो? हाम्रो सेयर र रिजर्भहरू हो नि त है। र त सेयर क्यापिटल 70,000 छ र रिजर्भ एन्ड फन्ड्स कति छ? 12,000 छ। हो, यो दुइटालाई जोड्ने, यो दुइटालाई जोडेको नै के हो? हाम्रो टोटल कमन इक्विटी हो है। कमन इक्विटीहरू त के हो भन्दाखेरि सेयरहरू, रिजर्भहरू हो नि, होइन? सेयर क्यापिटल 70,000 छ, रिजर्भ कति छ? 12,000 छ। यो दुईवटा जोडिदिने, हाम्रो कमन इक्विटी आयो र नेट इन्कम हाम्रो दिएकै छ है। यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो कति आउँछ? 0.1829 अथवा 18.29% है। ल, यो भयो। त्यसपछि अब हाम्रो नेपाल ब्याङ्कको हेरौँ त, आरओई निकाल्ने। त्यही यो फर्मुला त, net income divide total common equity च्याप च्याप गर्ने कि सजिलो भइहाल्यो। अब 20,000 हाम्रो नेट इन्कम भयो, हाम्रो इक्विटी कति भयो? 75 प्लस 18,000। 75 प्लस 18,000 गर्दाखेरि अब यो डिभाइड गर्ने, 0.2151 आयो। त्यो भनेको कति हो? 51.51% है। ल, यो भइहाल्यो। त्यसपछि अब calculation of ROA, return on assets है। रिटर्न अन एसेट्सको पनि हामीले फर्मुला लेखेको थियौँ है। ल, रिटर्न अन एसेट्स निकाल्न पर्यो। अब यो भइयो, अब यो है। अब हेरौँ त्यसको फर्मुला कस के अरे, net income divide by total assets है। Net income divide by total assets. माथिको त सेम छ अघिको जस्तै है। अघिको के थियो? नेट इन्कम। अघि चाहिँ इक्विटी निकाल्दाखेरि चाहिँ इक्विटी गर्ने, अब चाहिँ एसेट्सको निकाल्दाखेरि चाहिँ एसेट्स राख्ने के। कति सजिलो फर्मुला हेर्नु न। रिटर्न भनेपछि के गर्ने? माथि नेट इन्कमै राख्ने। अब अनि इक्विटी भन्दाखेरि टोटल इक्विटी, अनि एसेट्स भन्दाखेरि टोटल एसेट्स। केही गाह्रो भयो त, होइन? अब हामीलाई चाहिँ झ्याम झ्याम दिएको छ, हेर्नु त। नेट इन्कम 15,000 दिएकै छ, अनि टोटल एसेट्स दिएकै छ 50,000। 15,000 डिभाइड बाई 50,000, 0.03 अथवा 3% है। हाम्रो रिटर्न अन एसेट्स, हाम्रो एसेट्सको आधारमा रिटर्न चाहिँ कति रहेछ भन्दाखेरि 3% रहेछ के। हाम्रो 1 लाख रुपियाँ एसेट्स छ भने हाम्रो आम्दानी चाहिँ कति भएर रहेछ? 3,000 भएर रहेछ भन्ने थाहा भयो कि हामीलाई है। त्यसै गरी अब हेरौँ त नेपाल ब्याङ्कको ROA is equal to net income divide by total assets है। नेट इन्कम हाम्रो 20,000 दिएकै छ, होइन? 20,000 दिएकै छ र हाम्रो टोटल एसेट्स छ 4 लाख। गर्दाखेरि कति आयो? 0.05 अथवा 5% है। रिटर्न एसेट्स हाम्रो 1 लाख सम्पत्ति थियो भने यसमा चाहिँ 5,000 आएछ क्या हाम्रो इन्कम है। नेट इन्कम कति भएर रहेछ? यदि भएकोको 5% चाहिँ आएछ कि है। एसेट्स भएको 5%। 1 लाख रुपियाँ एसेट्स थियो भने 5,000 रुपियाँ इन्कम आएछ है। 5,000 चाहिँ नेट इन्कम आएछ। अहिले चाहिँ के थियो भन्दाखेरि 1 लाख रुपियाँ एसेट्स थियो भने हाम्रो 3,000 रुपियाँ आएको थियो नि, हो त्यो निकाल्यो कि यसले है। कसको बढी आयो? हाम्रो नेपाल ब्याङ्कको चाहिँ बढी आयो है। आरओए, आरओई पनि कसको आएको थियो? नेपाल ब्याङ्ककै आएको थियो। रिटर्न अन इक्विटी पनि है। र अन्त यसको 18% आएको थियो, यसको कति आयो? 21.51% आएको थियो नि है। ल, अब त्यसै गरी अब हेरौँ हाम्रो, अब हामीले निकाल्न के छ? इक्विटी मल्टिप्लायर है, इएम निकाल्न पर्यो अरे है। ल हेरौँ त के हो यसको formula? Total assets divide total equity है। हामीले यहाँ लेख्यौँ नि यसको पनि है, सबै लेख्यौँ कि हामीले equity multiplier total assets divide by total equity, total assets divide by total equity हामीलाई दुइटै छ होइन। टोटल एसेट्स पनि छ, टोटल इक्विटी पनि छ। इक्विटी भनेको के हो? मैले भने यो प्लस यो है, 70 प्लस 12 कति भयो? 82,000 भयो। टोटल एसेट्स त हाम्रो दिएकै छ है, टोटल एसेट्स दिएकै छ 5 लाख। गर्दाखेरि यो चाहिँ कति केमा आउँछ भन्दाखेरि यो चाहिँ टाइम्समा आउँछ कि अघि चाहिँ पर्सेन्टमा थियो नि होइन। अघि रिटर्न भनेपछि चाहिँ केमा आउँछ? पर्सेन्टमा आउँछ। यो इक्विटी मल्टिप्लायरहरू चाहिँ केमा आउँछ? टाइम्समा आउँछ है। Total assets divide by total equity गर्छ 6.1 टाइम्स आयो है। 6.1 टाइम्स आयो। चाहिँ के आयो? 6.1 टाइम्स है equity multiplier of NMB bank. अब नेपाल ब्याङ्कको चाहिँ कति आयो भन्दाखेरि 4 lakh divide by 93,000 है। 75 प्लस 18 गर्दाखेरि हाम्रो 93 भयो र हाम्रो कति टाइम आयो? 4.3 टाइम्स आयो है। कति आयो? 4.3 टाइम्स आयो। ल यति भएपछि हामीले यसको सक्यौँ होइन त। हेरौँ त, आरओई नै सक्यो, आरओई नै सक्यो, इएम नै सक्यो। अब हामीले बी गर्ने, which bank is better performer explain रे है। कुन चाहिँ ब्याङ्कले बढी राम्रो पर्फर्म गरे अरे, कुन चाहिँ ब्याङ्कले बढी राम्रो पर्फर्म गरे भन्दाखेरि जुनको चाहिँ रिटर्न चाहिँ धेरै छ नि हो त्यसले बेटर पर्फर्म गरे हुन्छ के है। हाम्रो हेरौँ त आरओए कसको धेरै छ? यसको 5 है, नेपाल ब्याङ्कको 5 रहेछ र एनएमबी ब्याङ्कको 3 रहेछ है। अनि हाम्रो आरओई चाहिँ कसको 18.29 छ एनएमबी ब्याङ्कको र 21.51 चाहिँ के को छ हाम्रो नेपाल ब्याङ्कको। गर्दाखेरि जसको धेरै आयो नि, कसको आयो? हाम्रो त नेपाल ब्याङ्कको धेरै आयो नि हो। जुन ब्याङ्कको धेरै आयो नि त्यसले बेटर पर्फर्म गरेको के। अब हामीले 1 लाख इन्भेस्ट गर्दाखेरि 5,000 आएको छ एउटा नेपाल ब्याङ्कमा होइन, र एनएमबी ब्याङ्कमा चाहिँ 3,000 आएको। त्यस्तै है, कसको धेरै आयो त के हो त्यस्तो हेरिन्छ कि हामीले रिटर्न हेरिन्छ है। पहिला कुरो सुरुमा रिटर्न हेरिन्छ। रिटर्न हेर्दाखेरि हाम्रो के छ? नेपाल ब्याङ्कले धेरै राम्रो पर्फर्म गरेको छ। So Nepal Bank is better performer because it has higher return भन्यौँ कि है। यसलाई धेरै एक्सप्लेन गर्नु पनि परेन है। जसले धेरै रिटर्न दिएको छ त्यसले बढी राम्रो पर्फर्म गर्यो भनेर हामीले यति लेखिदियौँ है। यति लेखेपछि यो पनि सक्यो है।
ल, आज यो सक्यौँ। अब भोलि 3.2देखि भोलि गरौँला है। धेरै एकैचोटि धेरै गर्नु हुन्न फेरि। ल, यो 3.2, 3.4, 3.5 हामी अरू चाहिँ नेक्स्ट भिडियोमा गर्नेछौँ। आजको भिडियोलाई चाहिँ यति नै। Thank you for watching. Tata.